बुहारी पात्रहरू छन्, त्यस्ता पात्रहरू राखिएको छ।
अनि यता
अनि कमान सिंह पनि बाहिरबाट आएको हुन्छ।
खाऊ पक्नु भयो भयो मम्मी भयो खुट्टा।
उनले दसैँको साँझसम्म पनि नआउँदाखेरि पनि पर्खेर बसिरहेका टिका नलाइकन त्यस्तो देखाइएको छ।
डढेछ है।
किनकि जति टाढा पुगे पनि अवश्य पनि त्यो दिनमा फर्केर आउनुपर्छ भन्ने खालको जुन फर्किन्छन् भन्ने जुन हाम्रो सांस्कृतिक प्रथा परम्परा छ, त्यो परम्परालाई
खुट्टा
दुइटा हालिदिनु।
यस नाटकमा देखाउन खोजिएको छ।
केकोलाई नराखिदिने?
नै साँझ बिहान
साधारण घटना हो, घटनाक्रम चाहिँ सामान्य साँझको एक दिनको घटनाक्रम, तर
अरू हजुर खानु झोल सोल सब।
रस
नै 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 हजुर खानु।
नेपाली संस्कार, नेपाली चलन, हाम्रो आफ्नो पवित्रता, देशप्रेम आदि कुरालाई नाटकका माध्यमद्वारा लेखकले प्रस्तुत गर्न खोजेका छन्।
हाम्रो हो खाना आजको। हाँस्नु छ अरे मम्मी, त्यस्तो त गर्नु न, त्यो बल्ल बल्ल बनाउँदाखेरि त्यसमा त फेरि हाँसिदिनु त होइन।
यो मूल्य र मान्यताहरू जसलाई हामी बोकेका छौँ, ती हाम्रा मूल्य र मान्यताहरूलाई नाटकभित्र
लाज लाग्छ के।
किन लाज लाग्नु?
प्रवेश गरिएको छ।
अनि हाँस्नुहुन्छ नि।
तर यो हाम्रो नाटक हो, आफ्नो नाटक हो। किनकि हाम्रा जे चलन र हाम्रोमा जे जस्ता रीतिरिवाजहरू छन्, हाम्रोमा जे जस्ता प्रकारका मूल्य मान्यताहरू छन्, ती मूल्य र मान्यताहरूलाई हाम्रो सोचाइ अनुसारले यहाँ प्रस्तुत गरिएको छ। तसर्थ हामीलाई यो हाम्रो गाउँको कथा, हाम्रो ठाउँको कथा बोलेको जस्तो लाग्छ।
सागमा नुन हालेछौ बढी,
कुरो बुझ्नुभयो?
हो, बढी पाकेर होला,
मैले त ठिक्क भयो, त्यही भएर होला।
हजुर, बोल्नुहोस् बोल्नुहोस्।
बढी पाकेर होला क्या।
धेरै पकाउनु हुन्न साग, झोल छिटो निकाल्नुपर्छ।
बोल्नुहोस् है, अब फेरि छुट्याएर बस्यो अब जस्तो लाग्छ कि। ल, भीमले तिवारी टिका पाठ 15 पात्रहरू सुरुमा दिइयो। चारजना मात्रै पात्रहरू छन् यस नाटकमा। सानो हो, एक अङ्की एकाङ्की नाटक हो, एउटै नाटकमा सिद्धिन्छ। हो कि हामी एकै हौँ भन्ने के के छ नि 8 कक्षामा? हो, त्यो चाहिँ एकाङ्की नाटक थियो, मणिकरण राज शर्माले लेखेको। हामी जो जो जे जे भए पनि हामी नेपाली हौँ भन्ने प्रस्तुत गरेको थियो त्यहाँ।
खै मलाई त याद छैन।
यहाँ चाहिँ अब टिकाभित्र टिकाको दिनमा टिका लाउन आई नपुगेको छोरो, मुख्य छोरो, आमा बुढी आमा त छिन् तर उनको छोरो, अनि यता सुन्तलीका पति, अनि कालुको ना बाबु हो। यो सानो भन्ने चलन गाउँघरमा हुन्छ। त्यसो हुँदा अँध्यारो लागिसकेको, रात्रि हुन लागिसकेको समयलाई यहाँ ठुलो साँझ भनियो। त्यो ठुलो साँझमा यहाँ त्यो घरको मूल व्यक्ति आएको छैन, त्यो कुरालाई अभिव्यक्त गरेका छन्। ठुलो साँझ आँगनभरि जुन टह टह लागिरहेको छ, लागेको हुन्छ माथि आकाशमा, होइन?
भिम्ने दिदीबारी भनेको तपाईँ कोर्स चेन्ज भएर कि नै भन्न खोजेँ क्या, पहिलादेखि अहिलेसम्म।
आँगनमा जुन टह लागिरहेछ भने भयो बोलीचालीमा, होइन? जुन आँगनमा लाग्यो।
सब एउटै छ, त्यो व्याकरण बुक छुट्टै हुन्छ होइन।
खिन्न मुद्रामा छन् उनीहरू, खिन्नता छ उनीहरू,
त्यही हो, अरू चाहिँ चेन्ज भएन, बरु थप भए होला गर्छ।
उदास कोही लागेको जस्तो
आएर त कहाँबाट आयो?
कस्तो पिरो खुर्सानी रहेछ त्यो।
छ नि, रहर लाग्ने खालको, जोसले भएको उत्साह भरिएको त्यस्तो छैन।
परेन हजुरलाई, उँधो खानु ल, त्यहाँबाट निकाल्नु।
त्यसैलाई यहाँ खिन्न भनिएको, खिन्न अनुहार लिएर बसेका छन्, खिन्न आमै पनि सुन्तली पनि खिन्न।
भात खानु है मम्मी।
डोरीमा कालो पिचोली घरमा त्यो
अघि झोल आएको।
हजुर त कति थोरै खानुहुन्छ भने
सलोमा धार्मिक तरिकामा डोरी बाँधेर यसो टिनको आकार दिएको सानो खेलाउन आफ्नो घरमा सानो फुच्चे हो, बच्चा हो, बालक शिशु हो।
यही त धेरै भयो नि, यता छुट्याएको भयो मलाई।
तसर्थ उसलाई खासै धेरै खिन्नताले नछोएको हुनसक्छ।
मैले यति खायो भने पेट सुन्न हुन्छ कि
उसले जुन खेलिरहेछ सामान्य, र पनि बाबु आएका छैनन्, दसैँ ठुलो चाड आमै आएको छैन,
ग्यास भरिएर होला जस्तो लाग्यो मलाई।
उँधो अपत्तिकर खाइराख्नु खायो बिहान
तर पनि ऊ त्यस्तो आमा हजुरआमा जस्तो खिन्न भएको छैन, किनकि ऊ बालक हो, उसले बुझ्ने अवस्था भएको छैन। बुझ्ने अवस्था भएको भए ऊ पनि खिन्न हुन्थ्यो होला।
साँझ खाना खाएको आधी घन्टापछि होइन, बिहान खाली यता।
खोपाभित्र डिबियामा बत्ती बलिरहेछ। डिबिया भनेको बत्ती हो, मट्टीतेल हालेर सलेदो राखी माथि सलेदो सर्काएर भित्र मट्टीतेल ताप्दै बल्दै गर्ने हुन्छ।
बिहान खाली पेटमा
सामान्य हो यो पनि। पहिले पहिले बिजुली गाउँ गाउँमा नपुगेको बेलामा धेरै डिबियामा बत्ती बालेर पढ्थ्यो यहाँ घरमा हुँदा।
म त मन परेन त गनाएको उसले।
झन् त्रिफला कस्तो हुन्छ?
है।
मैले चाहिँ अब 6 क्लासदेखि म जनकपुर पढ्न गएँ,
गन्धले उक्का आउने।
त्यही तिमीहरू जस्तै बसेर पढेँ म।
अस्ति बल्ल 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 मिलेको।
5 कक्षासम्म मात्रै डिबियामा बत्ती बालेर हालेर पढिएको कुरा हो।
त्रिफलाको बट्टा त अझ नि छ मसँग।
मम्मीसँग पनि थियो त्यहाँ।
पछि मेरो बहिनीले उसले लागेर पढेको
सक्नु भएको छैन, 2 महिना भयो।
गरेको
त्यो त 15 दिनमा हो नि सक्ने।
उसले एसईई दिने बेलासम्म एसएलसीको पेपर डिबियामा नै बाटेर पढेकी हो।
अझ योभन्दा अर्को मिठो गन्ध।
हजुर।
को त्यो अविपत्तिको त्यो राम्रो लाग्दैन मलाई, बरु त्यो चाहिँ ठिक लाग्छ।
त्यो अलिक गुल्ले गुल्ले टाइपको हुन्छ त्यही भएर यो टर्रो हुन्छ नि त।
पछि हाच्यु साच्युबाट
पहिला त झन् म यति पानीमा घोलेर खान्थेँ है,
भाषाहरू अनि आउनु पर्ने कि मगाएर आउने डिबिया बनाउनु त सजिलो।
त्यसरी ठिक हुन्छ भनेर त्यसरी खाएको है।
हामीले त के बनाउँथ्यौँ भने प्रत्येक कोठामा चाहियो नि त फेरि,
म त मन परेन।
आम्मा,
अनि मसी हुन्थ्यो जेल पात, अहिले पनि छ त्यो जेल पातमा मसी चिप्टिएको त्यो बिर्कोमा सलेको बत्ती माथि बत्ती बाल्ने त्यसरी बनाइन्थ्यो टुकी।
त्यो सानो डिब्बा च्यवनप्रास उहिले सिद्ध्याएँ। त्यो पनि खान बिर्सेर हो। कहिले कहिले खाएर पनि सिद्ध्याएँ।
पछि गाउँ गाउँमा टुकी मारा भन्ने अभियान चलाए नि यो सिल्का सङ्घ संस्थाहरूले।
यहाँबाट पोखरा, पोखराबाट बुटवल, बुटवलमा गएर सिद्ध्याएको।
टुकीलाई मार्ने बिजुली भयो, बिजुली भइसकेपछि त बिजुली निक्लिन्छ, इमर्जेन्सी लाइटहरू चार्ज
दाल हाल्ने हो पक्कै, दाल हाल्ने हो।
दाल पिउ है बाबु।
गरेर बल्ने अवस्थाको सिर्जना भयो। पछि अहिले अब लोड सेडिङ हट्दैछ, अहिले सोलरका कुरा कोठा कोठा सोलर पनि राख्ने जमाना आयो अहिले। जे होस्, डिबिया अब यो बत्ती सत्ती नभएको बेलामा डिबियामा बत्ती बाल्नु पऱ्यो, साँझ लागेपछि बत्ती बलिरहेछ। यो डिबियालाई धेरै सोध्या हुन्थ्यो, पर्यावरण शब्द भएर होला, फानस भन्छन् कहिले कहिले टुकी भन्छन्, कहिले के भन्छन्, त्यो ख्याल गर्नु होला। बत्ती अब बल्ने बल्दैछ, शुद्ध देशमा आगो नै हो।
खुट्टा त हिजै मिठो भएको थियो, तातो भएको होला होइन?
त्यही भएर पहिले पहिले गाउँ घरमा छिट्टै सुत्ने चलन हुन्थ्यो नि, अँध्यारो हुने,
अहिले पनि तताएको हो, तताउनु त। साग पकाउँदा पकाउँदै चिसो भयो।
अँध्यारो बत्ती कहाँदेखि ल्याउनु पर्ने हो, तसर्थ अनि बत्ती थारू होस् भनेर छिटै सुत्ने चलन। मलाई थाहा छ, म जनकपुरमा पढ्दाखेरि पनि हाम्रा साथीहरू थिए दुईजना सिनियर, मभन्दा एक ब्याच सिनियर एकजना नारायण गौतम भन्ने, अर्को दुई चार ब्याच सिनियर उसका दाजु बास्को भने काठमाडौँतिर कतै बोर्डिङ स्कुलमा पढाउँछ। अनि अरू दुईजना दया राज सुवेदी, दयानाथ सुवेदी हो क्या र अर्को हरिचाँद सुवेदी भन्नेहरू ओखलढुङ्गा घर हो। जनकपुरमा जाँदाखेरि 5 मिटरको यादेमा भरेर लाने कि दुईजना दुई परिवार। अनि त्यो बिर्कोबाट के हुन्छ भनेर त्यो साबुनलाई आमाले
दाल
छ।
बटुवा आएर राख्ने त्यो जनकपुरबाट ल्याउँथ्यो। ऊ बेला त लानु पर्यो, लानु अलि गर्नु भन्ने हुन्थ्यो।
तिमीले हिजो नि निम्बु हालेको थियौ नि यहाँ, अनि आज नि हालौँ त्यही भएर।
ओखलढुङ्गाका अब अहिले ओखलढुङ्गा पुरै बिजुली हाइड्रो पावर कम्पनीहरू त्यहाँ प्राविधिकले बिजुली कुराहरू भएको भयो, धेरै सजिलो।
खाँदा मात्रै निचोरेर खाएको भए।
पहिले यसरी त्यो डिबियामा बत्ती बाल्नु पर्थ्यो। त्योभन्दा अगाडि त यो के अरे सल्लोको सिटा बनायो, सानो सल्लोलाई चिरेर कोइटा, अनि त्यो सल्लो बल्ने अनि तल सिद्धिँदै सल्लो फेऱ्यो।
यस्तो खाना बनाउनु कसले सुरु गरे होला है?
उज्यालो पनि बाँच्नु पर्यो नि, उज्यालो पार्नु पर्यो।
आविष्कार गर।
त्यही
यो जे होस्, यो हाम्रो संस्कृति, यो चलन अनुसार यहाँ डिबिया सिबिया भन्यो भने फेरि थुन्छ नि
ठिकै गरे त्यसले चाहिँ।
यो सुनि खालकाहरू सिर्जना गर्ने भन्ने कुरा अघि नै छँदै थियो, बलिरहेछ।
कथा त एउटा हो।
आँगनमा छ, आँगनभित्र घरभित्रमा जुन
पहिला चाहिँ काँचै यत्तिकै खान्थेँ,
बिचरा डिबियामा बत्ती बाल्नु पर्यो।
भयो जङ्गलमा आगो लागेको कि के भयो अनि पछाडि चाहिँ
जुनले त्यो क्षमता राख्दैन, फरक भयो है। अब हाम्रो घरभित्र पनि
त्यो अब आगो
पाकेको
पर्दैन, तर उज्यालो जुन घाम
लागेपछि त पाक्यो नि त,
जनावरहरू
धेरै पावर
खानु त पऱ्यो आगो लाग्यो त्यस्तो भए पनि खाँदाखेरि चाहिँ त्यो चाहिँ मिठो लाग्यो अरे।
त्यत्रो शक्ति छैन।
त्यहाँदेखि चाहिँ यसरी खानुपर्ने रहेछ भनेर
बाहिर चाहिँ यसो अलिअलि उज्यालो बाहिर पढ्न सकिँदैन,
पोलेर खान सुरु गरे पहिला,
पोलेर खानु सुरु गरेँ।
पढ्न सक्दैन, बेला सायद हामीलाई
त्यसपछि भाँडा बनाउन लाग्यो, पकाउन लाग्यो।
हाम्रोमा त यस्तै थियो कथा।
तर घाम चाहिँ घाम लाग्यो भने कोठाभित्र पनि बत्ती बालेर पढ्न सक्छ।
पहिला बादलहरू छ त धेरै मुनि मुनि हुन्थ्यो अरे क्या, हातले टिपेर खान मिल्ने क्या। अनि बादललाई चुडाएर खायो भने चाहिँ के अरे पोलेको आलु र केराको जस्तो स्वाद आउने क्या,
नाटक सुरु हुन्छ।
ए
हो त्यस्तो आउने रे। अनि कुनै बादलमा फरक, त्यो कालो बादलमा फरक टेस्ट, उसमा फरक टेस्ट, त्यस्तो आउने रे होइन।
एक नम्बर छ नि यहाँका नाटक भनेको त्यो पात्रहरू बनाइन्छ, कथा त्यही हो, कथा लेखिन्छ, उनीहरू पात्रहरू संवाद प्रस्तुत
मान्छेहरूले त्यति कामै गर्नु नपर्ने थियो अरे क्या। अनि तर के गर्नुपर्ने भनेपछि चाहिँ भगवान्हरूले वेस्ट चाहिँ नगर भनेको थियो अरे क्या।
मैले वर्ख पनि गर्दैन।
तर मान्छेहरू लास्ट लापरवाह भएर पुरै खाँदै फाल्दै होइन, यति धेरै टिप्ने अनि अलिकति खाने अरू फालिदिने, त्यस्तो गरेर अनि पछि वार्निङ दिएको थियो अरे क्या।
यस्तो कुनै वर्ख गर्दैन थियो। वर्ख भनेको वर्ष, सलाई ख भनियो।
अनि वार्निङ दिँदा दिँदै पनि त्यस्तै गर्यो अरे फेरि।
बाइबलमा छ त त्यो,
अनि त्यसपछि बादल माथि गयो अरे।
यो पेट चिरेको जुन स छ, पेट चिरेको सलाई गाउँघरतिर अहिले पनि बुढापाकाहरूले ख भनेर
अनि आफै काम गरेर खा भनेर मारेर।
बाइबलमा छ त्यो।
उच्चारण गरिरहेका हुन्छन्। हामीले वेद पढ्नेहरूले पनि यसलाई ख भन्नुपर्छ भन्ने खालको हुन्थ्यो। सर्टमलाई खडपड लेख्छन्, षड्यन्त्रलाई खड्यन्त्र भनिरहेका हुन्छन्।
हाम्रो पनि सिक्समा थियो अरे यो इङ्ग्लिस बुकमा।
त्यसो हुँदा यहाँ उनको लवज उनले स आदि त उच्चारण गर्न जाने बर्ख नै भनियो। बर्खा लाग्यो भन्छन्, पानी बर्सिन थाल्दाखेरि वर्षा लाग्छु भयो भने बर्खा लाग्यो, के अरे भयो हिउँद, के अरे लाग्यो हिउँदको बर्खा भन्थे अरे उनका बाले।
अझै एउटा छ नानु, खाऊ।
अन्त पुग्यो।
People आइज आइज अबेर भइसक्यो बर्खा गयो भनेर सम्बोधन गर्थे अरे।
मलाई त भएको
बर्ख बर्खा त्यस्तो भन्ने चलन। त्यही कुरालाई अब लवज बर्खा भन्यौँ भने यहाँ लेखकले वर्षा
खुट्टामा निम्बुको उसले हो कि खट्टो भएको, कस्तो कस्तो भएको।
भन्यो भने त हामी वर्षा पढिहाल्छौँ। त्यसैले उनले जे बोले त्यो उच्चारण होस् भनेर यहाँ लेखकले यहाँ बर्खा नै लेखे, बर्ख नै लेखे, यसरी यस्तो खालको लेखेनन्। उनले के लेखे? बर्ख लेखिदिए। भनेपछि हामीले बर्ख नै उच्चारण गर्छौँ नि त, त्यो बर चिरेको पनि होला। यसरी त्यो भनेको सही उच्चारण होस् पढ्नेहरूले, नाटक गर्नेहरूले भन्नका लागि बनाइएको कुरा हो। यस्तो त कुनै बर्ख पनि गर्दैन